सबैलाई नमस्कार। म हरिप्रसाद पौडेल, साना किसान कृषि सहकारी संस्थाले साटाखानी सुर्खेतको लेकबेसी गाउँबाट यहाँ आएको छु र आज माननीय ज्ञानेन्द्र शाही हाम्रो बीचमा हुनुभएको हुनाले हाम्रा किसानका कुराहरू, समस्याहरू संसदसँग पुग्न सक्छन् भन्ने विश्वासले म यहाँ यो कुरा राख्न आएको छु। खास गरेर आज कर्णाली प्रदेशलाई अर्ग्यानिक प्रदेश घोषणा गरिएको छ र अब कर्णाली प्रदेशमा उत्पादित भएका सामग्रीले देशभरि यो प्रचार प्रसार पनि हुन्छ र मानिसहरू, कृषक किसानहरू अर्ग्यानिक उत्पादनतर्फ अग्रसर हुन्छन् भन्ने कुरा हामीले विश्वास लिएका छौँ र यसले चाहिँ स्वास्थ्यमा राम्रो प्रभाव पार्छ भन्ने ढङ्गले यो कार्यक्रम अगाडि बढिएको छ। तर अर्ग्यानिक प्रदेश घोषणा गरिसकेपछि कसरी अर्ग्यानिक बनाउने, अर्ग्यानिक मलहरू बनाउनेतिर त्यो कार्यक्रम त्यो दिशातिर अगाडि बढिरहेको छैन। अहिले साना किसान कृषि सहकारी संस्थाले यिनी इलम र त्यहाँको लेकबेसी सरकारसँग सहकार्य गरेर सानो एउटा जैविक मल उद्योग स्थापना गरेको छ। त्यो जैविक मलले किसानले बढी फालेको बाख्राको मललाई 800 रुपियाँ प्रति क्विन्टल किनेको छ, गड्यौले मललाई 1700 रुपियाँ क्विन्टल किनेको छ, खरानीलाई 1500 रुपियाँ क्विन्टल किनेको छ, अनि अङ्गारलाई 2500 रुपियाँ क्विन्टल किनेको छ। त्यसपछि विभिन्न चट्टानका धुलोहरू र हड्डीका चूर्णहरू मिसाएर दानेदार जैविक मल उत्पादन गरेर भर्खरै बिक्रीको सुरुवात गरेको छ। अब म माननीय ज्ञानेन्द्र शाहीलाई अनुरोध गर्न चाहन्छु, माननीय ज्ञानेन्द्र शाहीज्यू, हजुरले संसदमा उठाइदिनुहोस्। अब त्यो रासायनिक मललाई मात्रै अनुदानको व्यवस्था होइन, गाउँमा उत्पादन भएको जैविक मललाई पनि अनुदानको व्यवस्थाको लागि कुरा उठाइदिनुहोस्। त्यो जैविक मल यदि उत्पादन गरियो भने हाम्रो माटोमा सुधार हुन्छ, कुनै कृषि चुनको प्रयोग गर्नु पर्दैन, त्यहाँ चाहिने सबै सूक्ष्म तत्त्वहरू त्यहाँ पुरा हुन्छ। खालि पर्याप्त चाहिने फस्फोरस र नाइट्रोजन पोटासको मात्रा त्यो मललाई बढी प्रयोग गरियो भने त्यो मात्रा आफै पुरा हुन्छ। त्यसैले त्यहाँ पनि अनुदानको व्यवस्था मिलाउन सकियो भने गाउँघरमा यो मल उत्पादन हुन्छ। अहिलेको मलको जुन आकार छ यो आकार राज्यले किसानले बेहोर्न पर्दैन। त्यसैले यो कुरामा माननीय सांसदले उठाउनुहुन्छ भन्ने कुरामा हामी पूर्ण रूपमा विश्वस्त छौँ र पत्रकार मित्रजीहरूले पनि यो कुरालाई व्यापक रूपमा उठाउनुहुन्छ भन्ने कुरा हामीले विश्वास गरेका छौँ। अर्को कुरा, किसानलाई सम्मान हुनुपर्छ। अब त्यो विद्यालयका पाठ्यक्रमहरूमा किसानले हलो बोक्दै गरेको फोटो होइन, मेसिनहरू चलाउँदै गरेको फोटो त्यो प्रत्येक किताबमा टाँसिनुपर्छ, त्यो व्यवस्था हुनुपर्छ। किसान भनेका अन्नदाता हुन्, जीवनदाता हुन्, किसानलाई सबैले सम्मान गर्नुपर्छ भन्ने कुरा सानो बालबालिकाले कक्षा 1 शिशुदेखि त्यो सम्मान गर्ने वातावरण त्यसले सुरुदेखि पायो भने भोलि पढेर ऊ कृषि पेसामा लाग्छ, न कि अरू अरू पेसाका लागि दगुर्छ र खाडी मुलुकतिर दगुर्छ। त्यो कुरामा माननीय सांसदजीले उठाउनुहुनेछ। अर्को कुरा, हाम्रो समस्या भनेको लागतका आधारमा मूल्य पाएका छैनौँ। त्यो अहिले गहुँको मूल्य, धानको मूल्य मात्रै होइन, सबै कृषि उपजको मूल्य लागतका आधारमा मूल्य निर्धारण गर्ने व्यवस्था सुनिश्चित भएपछि अरू धेरै गर्नु पर्दैन। यो कुरामा माननीयजीको ध्यान जानेछ र कुरा उठाउनुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। त्यति मात्र होइन, सहुलियत कर्जा कृषि विकास ब्याङ्क अरू अरू ब्याङ्कबाट सहुलियत कर्जा दिएको छ। त्यो सहुलियत ब्याजको अनुदान कर्णाली प्रदेशको गाउँको किसानले पाउन सकेका छैन। ठुला ठुला अलिअलि पहुँच भएका ब्याङ्कसँग पहुँच भएका मान्छेले मात्रै त्यो ब्याजको अनुदान पाए। खोइ गाउँका किसानले ब्याज अनुदान पाउने व्यवस्था गरिएको? मान्य सांसदज्यू, त्यो सरकारलाई औँला ठड्याउनुहोस् तपाईँले कि गाउँका किसानले त्यो अनुदान पाउनका निमित्त, सरकारले दिएको अनुदान गाउँका किसानले सजिलै पाउनका निमित्त गाउँका नियत नीतिसँग चलेका सहकारीहरू मार्फत वा सरकारको कुनै संयन्त्र बनाएर हुन्छ, गाउँका किसानले त्यो पाउने व्यवस्था गरिदिनुहोस्। अनि गाउँका किसानहरू मात्रै त्यो काममा खटिन्छन् र उत्पादन बढाउँछन् र देशलाई कृषिमा आत्मनिर्भर बनाउन लाग्छन्। त्यसै गरी बिमाको पनि थुप्रै समस्या छ। खास गरी पशुमा अहिले राम्रै भएको छ, तर कृषि यो बाली बिमा सम्बन्धी धेरै समस्या र जटिलताहरूका कारणले धेरै किसानहरू यो बिमाको पहुँचमा पुगेका छैनन्। यसलाई कसरी सहजीकरण गर्न सकिन्छ? कतिपय वस्तुहरू त्यहाँ धेरै छुटेका छन्। अहिले भनौँ भने लामो लिस्ट हुन्छ र समय हामीसँग कम छ। त्यसैले यो बिमालाई पनि सरल बनाउनका निम्ति बिमा कम्पनीका र सरकारका प्रतिनिधिहरूले ध्यान दिन जरुरी छ। जबसम्म राज्यलाई कृषिमा आत्मनिर्भर बनाउन सकिँदैन तबसम्म राज्यको विकास हुँदैन। र अर्को सहकारीको एउटा राज्यको अर्थतन्त्रको एउटा महत्त्वपूर्ण खम्बा हो। सहकारीमाथि चारैतिरबाट आक्रमण भएको छ। यो आक्रमणलाई रोक्न पनि सम्बन्धित निकायको ध्यान जान जरुरी छ। र मैले अहिले एउटा कुरा भन्नै चाहे, सहकारी ऐन 2074 को परिच्छेद 13 दफा 78 उपदफा 1 को गमा सहकारी संस्थाले सुरक्षण बापत लिने जग्गा दृष्टिबन्ध गर्दा कुनै शुल्क लाग्ने छैन भनेर 74 सालमा ऐनमा लेखेको कुरा अहिलेसम्म किन कार्यान्वयन भएन? यो कुरा उठाउनु पर्छ कि पर्दैन? कानुन भएपछि कानुन हुनुपर्छ कि पर्दैन? सुर्खेत मालपोत कार्यालयमा मैले धेरैपट्टि त्यो ऐन लिएर गएर दफा देखाएको छु। पहिला सुरुमा दिएको थियो, त्यसपछि 5 लाखसम्म दिएको थियो, अहिले त्यो पनि हटाइयो। यो किन हटाइएको? ऐनमा भएको के ऐनमै परिवर्तन गरिदिने हो? अनि त्यस्तै कर्जा न्यायाधिकरण कता गयो?
अनि त्यसपछि त्यो कर्जा सूचना केन्द्र सहकारीको कता गयो? यो कुरालाई ऐनमा भएका कुराहरूलाई कार्यान्वयनमा पनि माननीय सांसदजीले उठाइदिनु हुनेछ भन्ने कुरा विश्वास गर्दै मैले धेरै बोलेको भए क्षमा चाहन्छु। विषयहरू थुप्रै थिए तर यहाँ समयको पाबन्दीका कारणले मेरा विचारहरूलाई यहीँ शेष गर्दै सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। जय किसान।